आमाले मलाई के भन्नु भने, तिमीलाई अझै 2 वर्ष जाऊ। आमाले 2 वर्ष मेरो मन हारेको छैन, मेरो मन नहारुन्जेल तिमीलाई इच्छा लागेको पेसामा तिमी जाऊ, 2 वर्ष तिमीलाई अझै समय दिन्छु, 2 वर्षभित्रमा पनि सकिएन भनेदेखि चाहिँ अनि हामीले भनेको गर। त्यसपछि गार्जेनहरूको चाहना के हुन्छ भने छोरो भइसकेपछि घरलाई पनि सपोर्ट गरोस् भन्ने सबैजना बुवा आमाको चाहना हुन्छ। त्यो चाहना मैले पुरा गर्न सकिरहेको थिइनँ। अनि 58 सालको दसैँमा जब म घर पुग्दाखेरि बाबाले त्यतिखेर मलाई के भन्नुभयो भने, 54 सालदेखि यो क्षेत्रमा लागेको तिमी, 58 साल भइसक्यो, 4 वर्ष गइसक्यो, तिमी मैले गरेको व्यापार तिमीले सम्हालेको भए त्यो बेलाको कुरो है, फेरि सम्हालेको भए खाएर लाएर सबै खर्च कटाएर पनि वर्षको 50,000 मात्र तिमीले जोगायो भने पनि तिम्रो जीवनको 2 लाख रुपियाँ घाटा भइसक्यो भन्नुहुन्थ्यो मलाई। 2 लाख रुपियाँ भनेको त्यो बेला त धेरै ठुलो रकम हो,
अहिले त उस्तो पनि करोडौँ बराबर पनि त हो नि
रकम हो। अनि 2 लाख घाटा भइसक्यो तिम्रो लाइफको भनेपछि त्यतिखेर म भयङ्कर गहिरो सोचमा पुग्न थालेँ, ओहो अब म के मेरो जीवनमा म अब फेलै भएको हुँ त, मसँग पैसा अब नहुने नै हो त, अब यत्रो घाटा भइसकेछ मेरो लाइफमा भन्ने कुरो भएपछि म मुड अफ भएँ। म मुड अफ भएर बसेपछि मुड अफ भन्नाले अब के गर्ने कसो गर्ने भन्ने सोचमा पुगेँ। अनि म अलि धेरै बोलिनँ, त्यति नबोलिकन बस्ने क्रममा म अनि आमाले मलाई देख्नुभयो, देखिसकेपछि के भयो तिमीलाई भन्दा यस्तो यस्तो केही भएको छैन भन्दा मैले जबरजस्ती यस्तो यस्तो भयो भनेपछि अनि आमाले बुवालाई चाहिँ त्यस्तो भन्नुहुन्न, उसले केही गर्छु भनेर हिँडेको छ भने उसलाई त हामीले त पुस गर्नुपर्छ, उसलाई हामीले हौसला दिनुपर्छ।